सबभन्दा सुरुमा झलनाथजी, तपाईँले आज आफूमाथि पार्टी विभाजन गर्न लागेको हल्ला फिजाइयो भनेर विज्ञप्ति जारी गर्नुभएछ। कसले फैलाएछ हल्ला?
अब यो त्यसैले फैलायो भन्ने चाहिँ धेरै ठिकान छैन, तर पार्टी व्यापी रूपमा पूर्व मेचीबाट पनि आउँछ त्यस्तै, महाकालीबाट पनि आउँछ त्यस्तै, लुम्बिनीबाट पनि आउँछ त्यस्तै। तपाईँ पार्टी विभाजन गर्दै हुनुहुन्छ अरे के हो भनेर मलाई सोध्छन्।
त्यो सोध्ने चाहिँ को हो? तपाईँका पार्टीका नेता कार्यकर्ता कि बाहिरका मान्छे?
हाम्रो पार्टीका कार्यकर्ताहरू, नेताहरू सोधेको मलाई चाहिँ
उनको भाषा शैली सुन्दा चाहिँ ओहो झलनाथजीले पार्टी फुटाइदिए, हामी त्यतातिर लाग्थ्यौँ भन्ने आशय थियो कि चिन्ता थियो?
होइन, उहाँहरू त एक असाध्यै चिन्तित भएर यो के हुन लागेको, कसरी यो पार्टी फोर्ने भनेको के हो, किन फुटाउने हो, तपाईँले गर्दै हुनुहुन्छ भन्ने खालको हामी सुन्दैछौँ, के कुरा हो यो भनेर आश्चर्य मानेर मलाई सोधे। म आफै पनि छक्क परेँ, मलाई पनि थाहा थिएन त्यस्तो कुराहरू। एकैचोटि अनलाइनतिर कता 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 पुरै चाहिँ आइरहेको छ। त्यसले गर्दाखेरि अब जवाफ एकैचोटि दिनु पर्यो भनेर अनि मैले एउटा स्टेटमेन्ट दिएको।
अनि तपाईँले के भन्नुभएको छ भने 6 जना सांसद लिएर झलनाथ खनालले संसदीय दल फुटाउँदैछ भन्ने हल्ला बडो तीव्र रूपमा फैलाइयो भनेर भन्नुभएछ। 6 जना सङ्ख्या के थोरै भयो, अलि धेरै नै लिएर जाँदै थिए, किन थोरै भन्यो भने चित्त दुखाइ हो कि सरासर समाचारै गलत हो भन्ने हो तपाईँको भनाइ?
यो टोटल्ली समाचारै गलत हो भन्ने ढङ्गले मैले खण्डन गरेको हो। मैले अब कहिले यो बिचमा पार्टीलाई रूपान्तरण गर्ने कुराहरूमा म निरन्तर लागिरहेको छु होइन। पार्टीलाई एकताबद्ध बनाएर उल्टा चाहिँ मैले पो पार्टी फोडो भन्ने कुरा आएपछि त त्यो त सरासर गलत पनि, झुट्टा पनि। यो चाहिँ एउटा मान्छेको महाधिवेशनको ठ्याक्क मुखमा छौँ नि त अहिले हामी। अनि त्यो कारणले गर्दा पनि कतिपय बदनियतपूर्ण ढङ्गले कतिपय व्यक्तिहरूले त्यो गरेको पनि हुनसक्छ भन्ने हिसाबले मैले यो ताजन दिएको
तपाईँलाई जनता समाजवादी पार्टी नेपाल फुटिसकेपछि त्यस्तै खालको आरोप तपाईँलाई लगाएर कमजोर बनाउने षड्यन्त्र पार्टीभित्रबाट पनि भएको तपाईँले ठान्नुभयो?
हो। त्यस्तो खालको चाहिँ कुनै षड्यन्त्र कसैले गरेको हुनसक्छ। हर पार्टीभित्र पनि गलत तत्त्वहरू पनि हुन्छन् र त्यस्ता खालका
होइन, हुन्छन् भन्दा पनि तपाईँले चाहिँ के भन्नुभएको छ भने वक्तव्यमा पार्टीभित्र र बाहिरका दक्षिणपन्थी र षड्यन्त्रकारी तत्त्वहरू आतंकित भएका छन् भन्नुभयो। पार्टीभित्र नेतृत्व तहमै छन् दक्षिणपन्थी शक्तिहरू।
हाम्रो पार्टी एउटा नवोदित पार्टी हो। त्यसमाथि पनि अब यो विद्रोह गरेर बनेको, त्यो विद्रोह गरेर बन्दाखेरि विभिन्न खालका एलिमेन्टहरू यो पार्टीभित्र आएका छन्। पार्टीभित्र शुद्धिकरणको एकदम आवश्यक छ र यो महाधिवेशन आफैमा एउटा शुद्धिकरणको महाधिवेशन पनि हुन्छ। त्यस कारणले गलत तत्त्वहरू कतिपय चाहिँ त्यसरी घुसेर बसिरहेका हुन सक्छन्।
तपाईँले पछिल्ला दिनहरूमा जसपा नेपाल फुट्नुभन्दा अगाडि आइतबार पनि प्रधानमन्त्री प्रचण्डलाई भेट्नुभयो क्या र त्योभन्दा पहिले पनि भेट्नु भएको थियो। मैले त्यो भेटेपछि तपाईँसँग अन्तर्वार्ता पनि गरेको थिएँ। त्यही बेलामा जिज्ञासा पनि राखेको थिएँ, तपाईँको पार्टीमा अलिकति फरक खालको धारणा आउन थालेको छ, सरकारको विकल्पको खोजी गर्नुपर्छ भन्ने धारणा आइराखेको छ हो कि होइन भनेर तपाईँले त्यो अस्वीकार गर्नुभएको थियो। जसरी चर्चा भयो बाहिर, माधव नेपाल लगायतका नेताहरू नयाँ सत्ता समीकरणको तयारीमा लागेको तपाईँले भ्याउनै नपाए कि नबोले मात्रै त्यो बेलामा?
होइन, त्यो खालको एउटा प्रवृत्ति हाम्रो पार्टीभित्र प्रकट भएको थियो। खास गरिकन अब यो अहिलेको समीकरण भन्दा पनि हिजोकै समीकरण अथवा चाहिँ अरू कुनै प्रकारको नयाँ समीकरण बनाएर जानुपर्छ भन्ने खालका चिन्तन प्रवृत्तिहरू हाम्रो पार्टीभित्र देखा नपरेका होइनन्। त्यो प्रकारले मान्छेहरूले बोले, विभिन्न ढङ्गले वक्तव्य दिए। तपाईँकै बीबीसीमा समेत पनि इन्टरभ्यू कतिपय साथीभाइहरूको आयो। र यो हिसाबले जो सोच विचारहरू देखा परे, ती विविधता कुराहरू चाहिँ देखा परेकै थिए होइन। ती कुरा त हामी म्यानेज गर्दै थियौँ, म्यानेज हुँदै थियो, अलिअलि बहस हुँदै छलफल हुने आदि गर्दै आश्चर्यको कुरा त होइन।
तर जसरी एउटा कोणबाट समाचार आएको छ नि, होइन
तर पार्टीले फुटाउँदैछ भन्ने आरोप चाहिँ आइलागेपछि त अचम्ममा पर्नु पर्यो नि त।
पार्टी फुटाउने आरोप पछि आयो, त्योभन्दा पहिले के तपाईँको पार्टीका अध्यक्ष माधव नेपालले त्यो निर्णायक कदम उठाउने चरणमा प्रवेश गरिसकेका थिए भन्ने तपाईँलाई थाहा थियो कि थिएन? अर्को वैकल्पिक समीकरण बनाउन काङ्ग्रेससँग मिलेर?
वैकल्पिक समीकरण बनाउनु पर्छ भन्ने खालका सोच विचारहरू सतहमा आए, विभिन्न व्यक्तिहरूका इन्टरभ्यूहरूमा आए। त्यो आइसकेपछि अलिक संवेदनशील अवस्था चाहिँ छाएको थियो। तर पार्टीले गरेको निर्णय के थियो भन्दाखेरि सुरुदेखि नै त्यो समीकरण विकसित भएको छ, त्यो समीकरणमा नै रहेर हामी अगाडि बढ्ने हो भन्ने कुरो पार्टीले निर्णय गरिसकेकै थियो। अनि त्यसमा तलमाथि हुने पनि कुनै सम्भावनै थिएन। त्यस्तो अवस्थामा केही साथीहरूले जुन ढङ्गका सोचहरू अगाडि सार्नुभएको थियो, त्यो सोच त्यसरी सार्ने कुरा चाहिँ उपयुक्त होइन।
भित्री रूपमा माधव नेपालले त्यो काङ्ग्रेससँग त्यो सहमतिको बिन्दुमा पुगिसकेका थिए कि थिएनन्, त्यो जानकारी सूचना तपाईँलाई छ कि छैन, थियो कि थिएन भन्नु खोजेको?
उहाँहरूको बिचमा विभिन्न बेलामा कुराकानी भयो भन्ने चाहिँ आयो, कुराकानी भएको चाहिँ हो उहाँहरूको, तर कस्तो कस्तो कुराकानी भयो उहाँहरूको बिचमा त्यो चाहिँ बाहिर प्रकट भइसकेको छैन। खालि कुराकानी भयो भनिसकेपछि मान्छेले अनुमान आशंका गर्ने भयो नि त। बाहिरकाहरूको फेरि प्रचार प्रसार त्यस्तै थियो, अनलाइनहरूमा पनि त्यही ढङ्गले आयो, यस्तो कुरा भयो उस्तो कुरा भयो भन्ने ढङ्गले होइन आउँछ।
प्रधानमन्त्रीले तपाईँसँग कुराकानी हुँदाखेरि यस्तो यस्तो वैकल्पिक समीकरण बनाउनुतिर लागिराखेका छन्, माधवजी पनि त्यतातिर लाग्नुभयो भनेर त भन्यो होला नि।
होइन, प्रधानमन्त्रीसँग त म अर्कै एउटा मिसन लिएर गएको थिएँ होइन, त्यसैमा मैले छलफल गरेँ। त्यहाँ पनि अब राजनीतिक कुराहरू पनि नहुने त कुरा भएन, तपाईँहरूको पार्टी के हुन्छ भन्ने खालको कुरा तपाईँले मलाई सोध्नु भएको थियो। अब होइन, त्यो हाम्रो पार्टीको कुनै देब्रे राख्ने कुराहरू छैन, हामीले जे निर्णय गरेका छौँ त्यही हो बताएको थिएँ।
प्रधानमन्त्रीले चाहिँ तपाईँको पार्टी के हुन्छ, सरकारबाट बाहिरिन्छ कि बाहिरिन्न भनेर सोधे कि फुट्छ कि फुट्दैन भनेर सोधे?
होइन, तपाईँहरूको पार्टीको बारेमा नि विभिन्न चर्चाहरू आइरहेको छ, के हो भन्ने खालको कुरा सोध्नु भएको थियो। त्यसमा मैले चाहिँ नि अब हाम्रो पार्टी देब्रे दाहिने हुँदैन, जे निर्णय गरेका छौँ हामीले त्यही निर्णयमा अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ मैले बताएको थिएँ।
देब्रे गर्दा त ठिकै भयो, दाहिने गर्दा चाहिँ अप्ठ्यारो पर्यो भने म छु भनेर भन्नुभयो तपाईँले?
होइन, देब्रे पनि बेठिक थियो, दाहिने पनि बेठिक थियो, जे निर्णय गरेका थियौँ त्यसैमा उभिनु पर्थ्यो, अहिले पनि उभियौँ, त्यो ठिकै भएको छ अहिले।
अनि उपेन्द्रजीको पार्टी चाहिँ कसले फोरेछ?
यो चाहिँ अलि अनौठो छ।
किन अनौठो लाग्यो तपाईँलाई?
पार्टीहरू फुट्ने कुरा हेर्नुहोस्, र जे जहिले पनि गलत हुन्छ, राम्रो होइन। एउटा पार्टी बनायो त्यसै फेरि फोर्यो इत्यादि गर्यो, त्यो ढङ्गको कुराहरू होइन। कहिलेकाहीँ हामीले पनि विद्रोह गऱ्यौँ भनेका छौँ होइन, त विद्रोह गरेपछि पार्टीको जे कारणले होस् त्यो फुट्नु विभाजित हुनु राम्रो होइन। अब फुटिसक्नुभयो उहाँहरू, त्यसमा आन्तरिक कारण के हुन्, बाह्य कारण के हुन्, त्यो कुरा चाहिँ उहाँहरूले नै विश्लेषण गर्नु होला। तर हर घटनामा आन्तरिक बाह्य दुइटै कारण छ।
तपाईँको पार्टीले जनता समाजवादी पार्टी फुटिसकेपछि तुरन्तै बैठक गरेर हामीले यो सरकारलाई समर्थन निरन्तर दिइरहेछौँ, जारी छ भनेर भन्नुपर्ने कारण के थियो? अप्ठ्यारो परेर?
होइन, हाम्रो पार्टीको बैठकले त्यो समर्थन जारी छ भन्नको लागि बैठक गरे होइन। बाई the way त्यो पनि सायद साथीहरूले भन्दाखेरि त्यो पनि भनिदिनु होला, तर हामीले समग्रमै छलफल गऱ्यौँ। जस्तो अब पार्टीमा भएको विभाजन के हो त्यसबारेमा पनि आएका उहरूको बारेमा छलफल गऱ्यौँ। या हाम्रै पार्टीको बारेमा फुट्दैछ अरे, हाम्रो पनि 6 जना लिएर झलनाथ खनाल पार्टी फुटाउँदैछन् अरे भन्ने खालको हल्ला चल्यो, कहाँबाट चल्यो, कसरी चल्यो, यसबारेमा पनि अब आशंकाहरू अनेकन भए, त्यसबारेमा पनि छलफल गऱ्यौँ।
ए बैठकमै पनि के माधव नेपालले नै सोधेको तपाईँलाई, तपाईँ 6 जना लिएर जाँदै हुनुहुन्छ हो भनेर सोधे?
अब होइन, यस्तो हल्लाहरू चाहिँ चल्यो भन्ने खालको कुराहरू विभिन्न ठाउँबाट माधव कुमारले सोधेको भन्दा पनि यस्तो खालको हल्लाहरू छन् के हो भन्ने खालको कुरा आयो। म आफै छक परेँ, मैले
होइन, अरूले पनि भने तर माधवजीले पनि सोध्नुभयो।
होइन, माधवजीले नै सोधेको जस्तो त मलाई लाग्दैन, तर चाहिँ विभिन्न साथीहरूले यो यस्तो खालको हल्ला छ, यो के चिज हो भनेर चाहिँ उठाउनु भएको थियो।
जनता समाजवादी पार्टी नेपाल फुटिसकेपछि पार्टीभित्र माधव कुमार नेपाल साइजमा आए, अलि खुम्चिन बाध्य भए भन्ने खालको कोणबाट विश्लेषण भइराखेको थियो। तपाईँको आज वक्तव्य हेर्दा तपाईँलाई पो अप्ठ्यारो परे जस्तो देखिन्छ, के हो चाहिँ के?
यो हिजोको बैठकपछि हाम्रो पार्टीका कतिपय नेताहरूले अथवा सांसदहरूले जुन प्रकारले यो नयाँ अर्को समीकरण बनाउने के कसो इत्यादि अथवा सरकारप्रति असन्तुष्टि भन्ने खालको जुन चाहिँ कुराहरू आइरहेको थियो, त्यो चाहिँ पटाक्षेप भयो, त्यो बन्द भयो।
भनेपछि अब माधव कुमार नेपाललाई आलो पालोमा प्रधानमन्त्री पद नदिए पनि यही सरकारलाई समर्थन गरेर जानुपर्ने अवस्थामा पुग्नुभयो तपाईँहरू।
अब हामी अहिले यो समीकरणमा छौँ। समीकरणमा हाम्रो पार्टीको जे हैसियत छ, जति शक्ति छ, त्यो हिसाबले इक्वल फुटिङका साथ सबैसँग कार्यकर्ता एकता गरेर जाने भन्ने समझदारीका आधारमा नै हामी अगाडि बढ्ने हो।
तपाईँलाई त यो घटनाक्रमले माधव नेपाल प्रधानमन्त्री बन्ने नबन्ने भएपछि यो त विजयको काँडा फ्याट्ट झिके जस्तो लाग्यो होला सन्चो।
होइन, हेर्नुहोस्, अब यो वर्तमान समीकरण अन्तर्गत यदि माधव कुमार प्रधानमन्त्री भएदेखि अथवा अर्को कोही नेता प्रधानमन्त्री भए पनि मलाई त रमाइलो हुन्छ त, किन यसले दोषण हुँदैन नि। मैले हिजोको गठबन्धन चाहिँ त्यो बेठिक गठबन्धन हो, गलत गठबन्धन हो, त्यसमा हामीले जानु पनि हुँदैन थियो। गएर त्यहाँबाट चाहिँ प्रधानमन्त्री बन्नको लागि अथवा हामीले सरकारको नेतृत्व पाउनुपर्छ भन्ने हाम्रो भनाइ चाहिँ नि त्यो अनावश्यक आकाङ्क्षा थियो भन्ने मात्रै मेरो भनाइ हो।
भनेको तपाईँ अहिले पनि के भन्नुहुन्छ भने प्रधानमन्त्री पाउने सम्भावना भयो भने पनि काङ्ग्रेससँगको समीकरणमा जान हुँदैन, बरु प्रधानमन्त्री नपाइयोस्, यही वामपन्थी सहकार्यको समीकरणमै रहनुपर्छ भन्ने तपाईँको भनाइ।
अहिले अब कार्यगत एकता गरेर जाने हो भने वामपन्थी एकतामै हो, जे जे पाइयोस् या नपाइयोस्। तर चाहिँ नि अब अरू दक्षिणपन्थी खालको गठबन्धनमा चाहिँ हामीले जे पाइयो भने जानु हुँदैन।